अनिवार्य रूपमा मास्कको प्रयोग गर्ने, सामाजिक दूरीको पालना गर्ने।
खोक्दा वा हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, जंगली तथा घरेलु पशुपक्षीसँग सिधै सम्पर्क नगर्ने।
अन्डा तथा माछा मासु राम्ररी पकाएर मात्र खाने।
बालबालिका तथा किशोर किशोरीको मनोबल उच्च राखी सकारात्मक क्रियाकलापतर्फ प्रेरित गर्ने र फ्लूको जस्तो लक्षण देखिए नजिकको स्वास्थ्य संस्थामा गएर परीक्षण गराउने।
देश।
रेडियो सान्भी 96.4।
नमस्कार, तपाईँले सुन्दै हुनुहुन्छ रेडियो सान्भी 96.4 मेगाहर्ज र कार्यक्रम डाक्टर्स क्लिनिकको साथमा हामी उपस्थित भइसकेका छौँ। कार्यक्रम डाक्टर्स क्लिनिकमा हामी स्वास्थ्य समस्याको छलफल, स्वास्थ्य समस्याको समाधान, स्वास्थ्य सन्देश र स्वास्थ्य विज्ञसँगको कुराकानी गर्ने गर्छौँ। साथै तपाईँका केही स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा सम्पर्क गरेर प्रत्यक्ष रूपमा हाम्रो चिकित्सकसँग यहाँहरूले परामर्श पनि लिन सक्नुहुनेछ। कार्यक्रमको साथमा छु म कार्यक्रम प्रस्तोता अनिश्कान्त कुशवाहा। कार्यक्रम तपाईँले बिहिबारको दिन बेलुकी 9:15 बजेदेखि 10 बजेसम्म रेडियो सान्भी 96.4 मेगाहर्ज तथा अनलाइनको radiosanvi.com र रेडियो सान्भीको अफिसियल फेसबुक पेज मार्फत संसारभर एकैसाथ सुन्न सक्नुहुन्छ। र आज हामी कार्यक्रममा जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन डाक्टर मेहदी हसन सरसँग कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रम डाक्टर्स क्लिनिकमा हार्दिक स्वागत छ डाक्टर साहब।
धन्यवाद।
डाक्टर साहब, यो महामारीको बेला र चाडपर्वको बेलामा चाहिँ कसरी यहाँको समय आजभोलिको बितिराखेको छ?
अब के रे, पहिला त तपाईँको कोभिड हस्पिटल सम्पूर्ण रूपले फ्री भइसक्यो नारायणी हस्पिटल। अब त्यसमा हामी 3-4 महिनासम्म त कोभिडको बिरामीहरू भर्ना गरेर उपचार गरेकै हो नारायणीमा। अब बिस्तारै बिस्तारै नारायणी सम्पूर्ण रूपमा सुचारू भइ नै सकेको छ। अब भोलिदेखि तपाईँको 5 दिनको लागि आउटडोर सेवाहरू बन्द हुँदैछ। इमर्जेन्सी सेवा र इमर्जेन्सीबाट जुन बिरामीहरू भर्ना हुन्छ त्यो सेवाहरू मात्रै 5 दिनको लागि हुन्छ, त्यसपछि फेरि सुचारू हुन्छ नारायणी।
डाक्टर साहब, जस्तै तपाईँ जेनरल कन्सल्टेन्ट एवं ल्याप्रोस्कोपिक सर्जन हुनुहुन्छ, यो कोभिडको बेलामा चाहिँ सर्जन जो हाम्रो डाक्टर साहबहरू हुनुहुन्छ उहाँहरूले पनि यो कोभिडले गर्दा अप्ठ्यारो भएको थियो।
हजुर,
थोरै ती च्यालेन्जेस कुराहरू हामीसँग सेयर गरौँ डाक्टर साहब, के के च्यालेन्जहरू आयो, जस्तै त्यो अति आवश्यक अपरेसन बाहेक अरू चिजहरू गर्न नसक्ने त्यस्ता केही अनुभवहरू यहाँको तिता मिठा अलिकति जानौँ डाक्टर साहब।
होइन, सुरु सुरुमा जब महामारी एकदमै देशभरि फैलियो त्यति बेला त अति आवश्यक सेवाहरू पनि दिइएन। बिस्तारै बिस्तारै अति आवश्यक सेवाहरू सुरु भयो र आजको डेटमा गएर बिस्तारै बिस्तारै त्यो सबै सेवाहरू सुचारू भइसकेको छ। अब सुरु सुरुमा एउटा यस्तो डरको त्रासको माहौल थियो कि अब एकदम अति आवश्यक सेवा दिँदाखेरि पनि इन्फेक्सन पोजिटिभ केसहरू एकदमै धेरै छाती बढेको थियो। अब ज्यानको जहाँ कुरा छ त्यहाँ पोजिटिभ भए नभए बिरामीले ज्यान त बचाउनु पर्ने थियो। अब त्यति बेलामा जिन एक्सपर्ट गरेर हो या PCR test पठाएर हो सर्जरी गरिन्थ्यो। रिपोर्ट अब एक दिन ढिलो भए पनि आउँथ्यो रिपोर्ट, तर त्यसको चाहिँ रिपोर्ट यदि पोजिटिभ आएको खण्डमा डक्टर पनि जान्थ्यो क्वारेन्टाइनमा, बिरामीलाई पनि त्यही अनुसारले आइसोलेट गरेर उपचार गरिन्थ्यो। नेगेटिभ आयो भने त त्यही तरिकाले बिरामीले वार्डमा नै राखेर उपचार गरिएको छ र गरिँदै पनि छ।
डाक्टर साहब, जस्तै तपाईँ एउटा चाहिँ जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन हुनुहुन्छ, तपाईँसँग चाहिँ एपेन्डिसाइटिसका जो बिरामीहरू हुनुहुन्छ उहाँहरू पनि पटक पटक आइराख्नुहुन्छ र यस्ता कुराहरू पनि अपरझट अपरेसनहरू पनि आवश्यकता परिहाल्छ कुनै बेला, र कतिजना यस्ता पनि हुनुहुन्छ जो चाहिँ एपेन्डिक्स अङ्ग चाहिँ कुनै बेला चाहिँ निकालिदिनुहोस् भनेर आफै पनि भन्नुहुन्छ।
हजुर हजुर
अब थोरै आज हामी कार्यक्रममा यो एपेन्डिसाइटिस भन्ने समस्याको बारेमा तपाईँसँग हामी जान्न सक्छौँ। अनि कार्यक्रममा आज सबभन्दा सुरुमा चाहिँ एपेन्डिक्स भन्ने जुन अङ्ग हो सर, त्यो कस्तो खाले अङ्ग हो?
हजुर। एपेन्डिक्स भन्ने एउटा अङ्ग कस्तो हो कि तपाईँको सिकम भन्ने हुन्छ, सिकम मिरबाट एउटा यो बोरा सिउने एउटा सुत्री हुन्छ नि, त्यस्तो खालको त्यसको मोटाइ हुन्छ। त्यसको तकरिबन तपाईँको 4 सेन्टिमिटर, 3.5-4 सेन्टिमिटरको लामो हुन्छ त्यो, बुझ्नु भएन? यो दिशा स्टोर हुने जुन मोटो आँत जुन आन्द्रा हुन्छ त्यसको एउटा पार्ट हो त्यो। अब त्यसमा नपचेको खाना, अपच खाना त्यसमा पस्यो भने या सुकेको दिशा कन्स्टिपेसन जसलाई हुन्छ त्यो गएर त्यसमा पस्यो भने यस्ता कारणहरूले गर्दाखेरि त्यसमा इन्फेक्सन हुन्छ, त्यो सुन्निएर आउँछ र त्यसलाई नै एपेन्डिसाइटिस भनिन्छ।
डाक्टर साहब, जस्तै एपेन्डिक्सको समस्या परिहाल्यो भने त्यसमा चाहिँ बिरामीलाई चाहिँ कस्तो लक्षणहरू देखिन सक्छ डाक्टर साहब?
अल अफ सडन पेन सुरु हुन्छ बिरामीलाई, सडन। यसमा बिस्तारै बिस्तारै हुँदैन, तपाईँको पेटको माथिल्लो भागबाट पेन सुरु हुन्छ अनि तपाईँको नाइटोनिर पेन फेरि सरेर जान्छ र लास्टमा गएर राइट साइडको तल्लो पेटमा त्यो सेटल भइहाल्छ त्यसरी। त्यसपछि बिरामीलाई बान्ता पनि हुन सक्छ, वाक वाक पनि लाग्न सक्छ। अनि त्यसपछि बिरामीलाई तपाईँको ज्वरो पनि आउन सक्छ। मतलब त्यो असहनीय पेनबाट एक्कासी सुरु हुन्छ।
डाक्टर साहब, कहिलेकाहीँ चाहिँ बिरामीहरू चाहिँ अन्य कुराहरूले पनि पेट दुखेको हुन्छ, तर तपाईँहरूसँग त त्यो एउटा दक्षता छ कि त्यो अनुभवकै आधारमा एकदम किटान गर्न सक्नुहुन्छ कि यो चाहिँ एपेन्डिक्सकै समस्या चाहिँ बढी जसो देखिन्छ। त्यो ठ्याक्क चाहिँ जो बिरामीले चाहिँ लक्षणकै आधारमा समाइहाल्नुहुन्छ, त्यसमा मुख्य चाहिँ बुँदाहरू के हुन्?
हेर्नुहोस्, क्लिनिसियनहरू जुन हुन्छ नि त्यसमा पनि खास गरेर सर्जन, जेनरल सर्जन अनुभवको एक्सपिरियन्सको आधारमा बिरामीलाई हेरेर एउटा आफ्नो डायग्नोसिस दिन सक्छ कि एपेन्डिसाइटिस हो कि होइन, बुझ्नु भएन? एपेन्डिसाइटिस नै हो भन्नको लागि कुनै अल्ट्रासाउन्ड नै हुनै पर्छ भन्ने खासै त्यस्तो जरुरी त हुँदैन। अल्ट्रासाउन्डहरू यस कारणले गराइन्छ कि कहीँ अरू चिजले गर्दाखेरि त यो दुखेको होइन र त्यसलाई मोर एन्ड मोर कन्फर्म गर्नको लागि अलिक सपोर्टिभ इन्भेस्टिगेसनहरू हुन्छ, जस्तै ब्लडमा सिबिसी गराउँछौँ। सिबिसीमा हामी टोटल के अरे टोटल ल्युकोसाइट काउन्टहरू हेर्छौँ। त्यसमा जुन 4000देखि 11,000 नर्मल हुन्छ, त्योभन्दा बढी देखायो भने हामी काउन्ट हेर्छौँ कि हो यसमा इन्फेक्सन भएको छ, एउटा सपोर्ट पाउँछ। बिरामीलाई नाडी बढी चलिरहेको हुन्छ, ज्वरो पनि आइरहेको हुन्छ बिरामीलाई।
डाक्टर साहब, यो एपेन्डिक्स हुँदाखेरि तपाईँले केही कारणहरू बताउनु भयो, अन्य यसका कारणहरू पनि के के हुन सक्छ डाक्टर साहब?
अब अन्य यसका कारणहरू अब खास त मेन तपाईँलाई भनिदिएँ, अब मेन यही सब कारणहरू, अरू अरू पनि कारणहरू छन्, जस्तै कि मान्छेहरूको खानपानको ह्याबिटहरू जुन हुन्छ, जो मान्छेहरू धेरै जङ्क फुडहरू खान्छन्, बाहिरको खाना खान्छन्, ताजा खानाहरू खाँदैनन्, सुक्खा खानाहरू खान्छन्, झोलिलो चिजहरू खाँदैनन्, यस्ता यस्ता कारणहरू छन् कि एपेन्डिक्स इन्फेक्सन। र त्यसको वरिपरिमा अरू पनि अर्ग्यानहरू हुन्छन्, अब तिनीहरूको इन्फेक्सन भयो भने त्यो इन्फेक्सन त्यसमा पनि ट्रान्सफर हुने सम्भावनाहरू हुन्छ।
आदरणीय श्रोताहरू, कार्यक्रम हो यो डक्टर्स क्लिनिक र आजको कार्यक्रममा हामीसँग वरिष्ठ जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन डाक्टर मेहदी हसन सर हुनुहुन्छ। यहाँहरूले कुनै पनि स्वास्थ्यसँग सम्बन्धित समस्याहरू छन् भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 051530154, 051530154मा हामीले फोन गरेर समस्याको समाधान हाम्रो डाक्टर साहबसँग लिन सक्नुहुनेछ। र आज हामी कार्यक्रममा एपेन्डिसाइटिसको बारेमा डाक्टर साहबसँग कुराकानी गरेका छौँ र अब हामी कुराकानीलाई फेरि अगाडि बढाउँछौँ। डाक्टर साहब, जस्तै तपाईँ एउटा जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन हुनुहुन्छ, तपाईँको जुन यो दक्षता छ एउटा चाहिँ जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन, थोरै यसको बारेमा पनि हाम्रो श्रोताहरूले बताउनु होला नि डाक्टर साहब कि यो कस्तो खाले तपाईँको यो दक्षता हो, के के उपचार यहाँले चाहिँ गर्नुहुन्छ?
अब मैले त तपाईँको अब यो हाइड्रोसिल भयो, हर्निया भयो, एपेन्डिक्स भयो, अल्सरहरू फुटेर आन्द्राहरू फुटेको छ त्यसको उपचार भयो, त्यसपछि तपाईँ पाइल्स भयो, बवासिर भयो, त्यो सेम कुरा हो पाइल्स र बवासिर भनेको। शरीरमा कुनै किसिमको नि गानो छ, लम्प भनिन्छ त्यसलाई, त्यो सबैको अपरेसनहरू भयो।
गल ब्ल्याडर जुन पित्तको थैलीमा स्टोनहरू भयो त्यसको भयो। हामीहरूलाई चाहिँ त्यो मृगौलाबाट जुन नालीहरू आएको हुन्छ त्यसमा जुन स्टोन फसेको हुन्छ त्यसको पनि गर्छौँ हामीले अपरेसन। या पिसाबको थैलीमा स्टोन छ त्यसको पनि अपरेसन गर्छौँ हामी।
डाक्टर साहब, तपाईँसँग आज कार्यक्रममा थोरै चाहिँ पित्तको थैलीमा जुन एउटा पत्थरी हुने गर्दो रहेछ त्यसको बारेमा पनि थोरै हामी जान्न चाहन्छौँ।
हजुर
डाक्टर साहब, यो पित्तको थैलीमा जुन पत्थरी हुने समस्या छ, सबभन्दा पहिला त हामी तपाईँसँग चाहिँ पित्त थैली जुन अङ्ग छ त्यो अङ्गको हाम्रो शरीरमा के काम हो डाक्टर साहब?
हजुर। फेरि पित्तको थैलीमा पित्त जम्मा भइरहेको छ, बुझ्नु भएन? मान्छेले खाना खाएपछि त्यो चाहिँ काम गर्न सुरु गर्छ, यानि कि खुम्चिने फुल्ने खुम्चिने फुल्ने हुन्छ। मान्छेले खाना खाएपछि त्यो काम गर्न सुरु हुन्छ र त्यो खुम्चिने र फुल्ने गर्दाखेरि त्यहाँबाट पित्त निस्केर त्यो नाली भएर खानाको नालीमा गएर मिक्स हुन्छ र खानालाई पचाउने काम गर्छ त्यसले।
अनि डाक्टर साहब, अनि यो पित्तको थैलीमा जुन पत्थरी जस्तो ढुङ्गा हुने गर्दो रहेछ त्यसमा भनिन्छ, यो चाहिँ कस्तो खाले समस्या हो?
हजुर। यो कस्तो यसमा दुई किसिमको पत्थरी हुँदो रहेछ, एउटा कोलेस्टेरोल स्टोन भनिन्छ र एउटा पिगमेन्ट स्टोन भनिन्छ। तपाईँको 85% जति कोलेस्टेरोल स्टोन बन्छ र 15% जति पिगमेन्ट स्टोन बन्छ। यो जेनरली भनिन्छ यसलाई हाम्रो मेडिकल भाषामा यो खास गरेर फिमेलको डिजिज भनिन्छ। मेलमा पनि हुँदो रहेछ तर मोस्टली फिमेलमा हुन्छ। 100 केस लिनुहुन्छ भने 90 केसेस तपाईँ फिमेलमा पाउनुहुन्छ, 10 मात्रै मेलमा पाउनुहुन्छ। यसमा हाम्रो बुकमा 5F भनिन्छ कि 5F भनेको फिमेल, फर्टाइल भनेको मतलब चाइल्ड बियरिङ एज, बच्चा पाउने एज, फेयर भनिन्छ फेयर कलरको जेनरल लेडीहरूमा, त्यसपछि 40 भनेको 40 इयर्स जति एज भएकोहरूमा, र एउटा फ्याटी भनिन्छ जो कि ओबेज हुन्छ, धेरै मोटो हुन्छन्, त्यस्तोहरूमा 5F हाम्रो किताबमा जेनरल सर्जनको किताबमा भनिन्छ कि 5F भनिन्छ। यो 5वटा F भएकोमा जेनरली देखिन्छ यो।
अनि डाक्टर साहब, यो जुन यहाँले बताउनु भयो चाहिँ यो यस्तो समस्या आयो भने होइन, अब यस्तो समस्यालाई यहाँहरूले चाहिँ कसरी त्यो ठिक गर्नुहुन्छ?
हजुर। हेर्नुहोस्, अब यो डिपेन्ड गर्छ कतिवटा स्टोन छ त्यसमा डिपेन्ड गर्दैन। कसै कसैलाई एउटा दुईवटा सानो मुसुरको दालको दानाको बराबर भए पनि समस्या गर्न थाल्छ। कसै कसैलाई 50वटा त्यत्रो स्टोन त्यसमा हुन्छ र गुच्चाको साइजको दुई चारवटा छ भने त्यसलाई समस्या गरिरहेको हुँदैन। It's all depend हुन्छ कि उसको खानपान कस्तो छ। जसको खानपानमा बढी चिल्लो, पिरो, अमिलो, घिउ खान्छ, अचार खान्छ, सारेको धानेको चिज जस्तो खाने मान्छेलाई पटक पटक समस्या गर्छ त्यसले, पटक पटक इन्फेक्सन गराउँछ त्यसले, बुझ्नु भएन? जो मान्छे एकदम परहेजी खाना खान्छ, सादा खाना खान्छ, अभोइड गर्छ स्पाइसी यस्तो चिजहरू, तिनीहरूले पित्तको थैलीको पत्थरीहरू कति वर्षसम्म अपरेसन नै नगराएर बाँचिरहेको हुन्छ, बसिरहेको हुन्छन् मजाले।
डाक्टर साहब, हामीले दुई चिजका कुरा गरेका थियौँ यहाँसँग चाहिँ, एउटा एपेन्डिसाइटिस र यो ग्यालेस्टोनका चाहिँ। अब तपाईँ सर्जन हुनुहुन्छ, अब सर्जन डाक्टर साहबहरू चाहिँ हामीले जो बुझ्नुहुन्छ कि प्राय समस्या आएपछि उहाँहरू चाहिँ काटेर फालिदिने गर्नुहुन्छ।
हजुर।
अब एपेन्डिक्सको समस्या आउँदा पनि र पित्तको थैलीमा पनि समस्या आउँदाखेरि चाहिँ तपाईँहरूले त्यो अङ्ग नै एकैचोटि निकालेर फाल्नुहुन्छ अथवा त्यसलाई कुनै ठाउँबाट बचाएर पनि त्यो उपचार गर्न सकिन्छ?
बचाएर पनि हुन्छ। जस्तै एपेन्डिक्सको कस्तो हुन्छ तपाईँको कि एकचोटि इन्फेक्सन भएर अब कन्जर्भेटिभ भनिन्छ, इन्जेक्सनले मेडिसिनहरूले ठिक पारेपछि त्यो पटक पटक एकचोटि इन्फेक्सन भएपछि त्यो इन्फेक्सन दोहोरिरहन्छ पटक पटक, त्यो रिकरेन्स भनिन्छ, त्यो रिकरेन्ट भइरहेको छ। आज भोलि पर्सि निको पर्सि 2 महिना 4 महिनामा तपाईँले त्यो अपरेसन गर्नै पर्ने हुन्छ। रोकथामको लागि उपचार गर्न मिल्छ तर निदान पाउनको लागि एपेन्डिसाइटिस भनेपछि त्यसलाई झिक्नै पर्ने हुन्छ। अब त्यस्तै छ पित्तको थैलीको, तपाईँको पित्तको थैलीको पनि अब लङ टाइमसम्म राख्न मिल्दैन, भरेको स्टोन त्यसमा छ भने पछि गएर त्यो अलिक क्यान्सर स्यान्सर यस्तो उस्तो हुने खतरा सम्भावनाहरू भइरहेको हुन्छ। त्यस्तोमा धेरै वर्ष पनि पालेर राख्न बुद्धिमानी भनिँदैन।
2, 4, 5 वर्षको छ भने त्यो सल्लाह दिइन्छ कि पित्तको थैलीको अपरेसन गराउन बिरामीलाई सल्लाह दिइन्छ।
अनि डाक्टर साहब,
र त्यो एउटा इन्फेक्सनको सोर्स पनि हुन्छ कि स्टोन यदि त्यसमा भरिरहेको छ भने त्यो पटक पटक इन्फेक्सन भइरहेको छ, गराइरहेको छ इन्फेक्सन पनि।
अनि डाक्टर साहब, जुन त्यो अङ्गहरू निकालेर फाल्नुहुन्छ, जस्तै अब पित्तको थैली निकालेर फालिदिएपछि पछि केही दिनपछि जब त्यो घाउहरू ठिक हुन्छन् अनि खाना जुन एउटा सामान्य खाना जुन पहिलादेखि खाने चलन हुन्छ मान्छेको, त्यसको पाचन प्रक्रियामा केही समस्याहरू आउने गर्छ कि गर्दैन, अथवा हाम्रो जुन अङ्ग हुन्छ?
हजुर हजुर, सुरुको हजुर हजुर हजुर, राम्रो क्वेसन गर्नुभयो। सुरुको केही हप्ता केही महिनासम्म अलिकति पेसेन्टलाई समस्या हल्का फुल्का हुन्छ कि, जस्तै इनडाइजेसन भनिन्छ नि, खाना अलिकति छिटो नपच्नु, अलिकति एकदम भ्याउ स्याउ आउनु, अलिकति पेटमा ब्लोटिङ हुनु, अलिकति नराम्रो फिल हुनु। तर बिस्तारै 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 गएर बडीले एडजस्ट गरिहाल्छ, त्यो सिस्टम डाइरेक्टमा परिणत भइहाल्छ कि बडीले बिस्तारै एक्सेप्ट गरिहाल्छ त्यो। किनभने हाम्रो नेपालमा नेपालीहरूको खानाको जुन हेबिट छ, हामी धेरै चिल्लो पिरो अमिलो पिरो खाने नेपाली हौँ नि हामी। त्यही भएर यो एपेन्डिसाइटिस हो या गल स्टोन डिजिज नेपालमा एकदम कमन डिजिजमा पनि काउन्ट हुन्छ र रुटिनमा दिनौँ हजारौँ मान्छेहरूको नेपालभरि यो दुइटै चिजको अपरेसन भइरहेछ।
अनि डाक्टर साहब, जस्तै अब कतिपयले पनि भन्नुहुन्छ आजभोलि त औषधिले पनि यस्ता समस्याहरू हाम्रो सर्जन डाक्टर साहबहरू चाहिँ ठिक गरिदिनुहुन्छ, पत्थरी गलाइदिनुहुन्छ।
हजुर,
यो पत्थरी गल्ने जुन कुराहरू हुन्छन् यो कतिको सम्भव रहेको छ डाक्टर साहब?
होइन, यो सम्भव होइन। यो कस्तो हुन्छ नि कि म्याल प्र्याक्टिसनर जुन भनिन्छ नि, कि बिरामी गयो अनि कसैले ठग्यो, झुटो बोल्यो, अब बिरामीले औषधि बेचेको छ, ऊ पनि खाएको छ, ठिक हुन्छ, फेरि खाएछ, बेच्नेले पनि खुस र बिरामी पनि खुस, तर त्यो निदान चाहिँ होइन, त्यो गल्दैन, गल ब्लाडरको पत्थरी गल्दैन।
अनि डाक्टर साहब, जुन कोही कोहीले भन्नुहुन्छ नि यसको साइज चाहिँ छोटो हुँदाखेरि औषधि चलाइदिँदा पनि गल्ने हुन्छ अरे, त्यो चाहिँ त्यस्तो केही तथ्यहरू छन्? सानो हुँदाखेरि चाहिँ गल्ने र ठुलो हुँदाखेरि चाहिँ नगल्ने?
हेर्नुहोस्, पित्तको थैलीको पत्थरी सानो साइजको त झन् डेन्जर भनिन्छ। यो पित्तको थैलीको जुन नेक हुन्छ नि, घाँटी जुन आएर आन्द्रामा मिलेको हुन्छ, त्यो ज्यादा से ज्यादा तपाईँको 7 to 8 मिलिमिटरको हुन्छ, 1 सेन्टिमिटर पनि गोलाइ हुँदैन। त्यहाँबाट गुच्चाको साइजको स्टोन निस्केर आन्द्रामा छिर्न पाउँदैन। तर त्यो सानो सानो जुन स्टोन हुन्छ नि, यो चनाको दालको साइजको, मसुरको दालको साइजको, यिनीहरू निस्केर त्यहाँबाट एउटा पाचन ग्रन्थि प्यान्क्रियाज हुन्छ, त्यसमा गएर छिरेर इन्फेक्सन गराउँछ नि, त्यो बिरामी फेरि ज्यान जान्छ बिरामीहरूको। त्यो एकचोटि प्यान्क्रियाटाइटिस भइरहेको हुन्छ बिरामीहरूलाई, के चिकित्सा बनाइरहेको हुन्छ। सानो साइजको स्टोनहरू त झनै डेन्जर भनिन्छ यसमा। ठुलो साइजको त त्यसैमा रहिरहेको छ, त्यो त बाहिर निस्किनै पाउँदैन। त्यो त एकैचोटि अपरेसनका साथ स्टोन सुत्दै नै थैली नै निस्किन्छ। सानो साइजको स्टोनमा त झन् सजेस्ट गरिन्छ कि यो डेन्जर हुन्छ, यो पास गर्ने चान्सेस बढी हुन्छ, त्यही भएर एडभाइस दिइन्छ कि अपरेसन गराएर पित्तको थैली नै झिकाउनुको लागि। हजुर।
आदरणीय श्रोताहरू, कार्यक्रम डक्टर्स क्लिनिक र आज हामीसँग हाम्रो स्टुडियोमा हामीसँग जोड्नु भएको छ डाक्टर मेहदी हसन, जो उहाँ जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन हुनुहुन्छ। र अब यतिखेर कार्यक्रममा समय भएको छ एउटा छोटो व्यापारिक विश्रामको। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज।
Radio Saanvi 96.4.
Hindu धर्मावलम्बीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदी बहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
पर्सा क्षेत्र नम्बर 3 का प्रतिनिधि सभा सदस्य माननीय हरिनारायण रौनियार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
पीसी इन्फ्राटेक सम्पूर्ण परिवार।
नेपालीहरूको महान पर्व विजया दशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण हाम्रा श्रोता, विज्ञापनदाता तथा शुभेच्छुकहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ। रेडियो सान्वी 96.4 मेगाहर्ज सम्पूर्ण परिवार।
बडा दशैं, शुभ दीपावली तथा छठ पर्वको पावन अवसरमा सम्पूर्ण हाम्रा ग्राहक वर्ग, कर्मचारी तथा देश विदेशमा रहनुभएका दाजुभाइ दिदीबहिनीमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु।
घर बाहिर निस्कदा अनिवार्य रूपमा मास्कको प्रयोग गरौँ, सामाजिक दूरी कायम गरौँ, कोरोना भाइरसबाट आफू पनि बाँचौँ, अरूलाई पनि बचाऔँ।
शाखा प्रबन्धक भोजेन्द्र ठाकुर लोहार, सारथी नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड, शाखा कार्यालय बर्डनिहार परिवार।
दशहरा के शुभ उपलक्ष्य में हमनी के श्रोता, विज्ञापनदाता आ शुभचिंतक सब में उत्तरोत्तर प्रगति आ सुख समृद्धि के कामना करत हार्दिक मंगलमय शुभकामना। रेडियो सान्वी 96.4 मेगाहर्ज परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
नेपाल इन्डो हस्पिटल सम्पूर्ण परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
अध्यक्ष हरिन्द्र यादव तथा नेपाल बिहार रेडियो श्रोता संघ सम्पूर्ण परिवार।
विजयादशमीको सम्पूर्ण नेपालीहरूमा हार्दिक शुभकामना। साथै अमेरिका जाने सुवर्ण अवसरबारे सूचना। इडिबी 2022। वीरगञ्जमै सबैभन्दा धेरै इडिबी पर्ने ठाउँ सजल डिजिटल स्टुडियोमा इडिबी 2022 का लागि धमाधम फारम भरिँदैछ। इडिबी भर्दा अनिवार्य पासपोर्ट चाहिन्छ। विस्तृत जानकारीका लागि सजल डिजिटल स्टुडियो, बिर्ता, गणेशमान चोक, फोन नम्बर 9802904800।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
पप्पु कन्स्ट्रक्सन समस्त परिवार।
हिन्दू धर्मावलम्बीहरूको महान पर्व विजयादशमीको शुभ उपलक्ष्यमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौँ।
सखुवा प्रसौनी गाउँपालिका अध्यक्ष प्रदीप जयसवाल।
Admission open. Birgunj 8 पानीट्याङ्कीमा अवस्थित डेसिमल कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि प्लस 2 मा विभिन्न संकायमा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
विभिन्न संकायहरू management, agriculture science, law, hotel management, education र जर्नलिजम।
कलेजहरूको भिडमा डेसिमल नै किन?
किनभने प्रदेश नम्बर 2 मै सबैभन्दा बढी प्लस 2 कानुनतर्फ अध्ययन अध्यापन गराउने पहिलो कलेज हो डेसिमल कलेज।
दक्ष तथा अनुभवी प्राध्यापकहरूबाट कक्षा सञ्चालन गराइने, आफ्नै अत्याधुनिक भवन र एयर कन्डिसन कक्षा कोठा भएको।
विगत 3 वर्षदेखि सम्पूर्ण संकायमा 100% नतिजा निकाल्न सफल। अहिलेको विषम परिस्थितिमा पनि अनलाइन मार्फत कक्षा सञ्चालन गर्दै आएको।
निशुल्क कोचिङ कक्षाको व्यवस्था, जब प्लेसमेन्ट ग्यारेन्टी।
स्वस्थ, स्वच्छ तथा शान्त वातावरणमा नेपाल सरकारले तोके बमोजिम स्वास्थ्य मापदण्ड अनुसार पठन पाठन गराइने, रेगुलर सेमिनार तथा स्किल डेभलपमेन्ट ट्रेनिङको व्यवस्था, साथै यातायातको सुविधा भएको।
अनि यस वर्ष कोभिड-19 रिलिफ स्कलरसिपमा पहिलो भर्ना हुने 111 जनालाई।
विशेष स्कलरसिपको व्यवस्था। तसर्थ समयमै आफ्नो सिट सुरक्षित गर्नुहोस्।
www.decimalcollege.com/contact मा गई अनलाइन फारम भर्न सक्नुहुनेछ।
विस्तृत जानकारीका लागि सम्पर्क।
मोबाइल नम्बर 9855038245, 9825223245 र 9855032850।
Dare to be great. Decimal College, Panitanki, Birgunj.
Radio Saanvi 96.4।
स्वागत छ यहाँहरूलाई कार्यक्रम डक्टर्स क्लिनिकमा यो छोटो व्यापारिक विश्रामपछि। र आज हामीसँग हाम्रो कार्यक्रममा जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन डाक्टर मेहदी हसन सर हुनुहुन्छ। आजको कार्यक्रममा हामी उहाँसँग एपेन्डिसाइटिसको बारेमा कुराकानी गऱ्यौँ र त्यस्तै पित्त थैलीमा हुने जुन पत्थरी छ, ग्यालस्टोनको समस्या, त्यसको बारेमा पनि उहाँसँग कुराकानी गऱ्यौँ। हामीले उहाँसँग एपेन्डिसाइटिसको बारेमा चाहिँ यो समस्या भनेको चाहिँ के हो, यसको कारण चाहिँ के हो र यसलाई कसरी यहाँहरूले चाहिँ एउटा सर्जनले चाहिँ कसरी यसको उपचार गर्नुहुन्छ भन्ने कुरामा कुराकानी गऱ्यौँ। अनि त्यसै क्रममा हामी फेरि यो व्यापारिक विश्रामपछि उहाँसँग कुराकानीलाई अगाडि बढाउँदैछौँ। आउनुहोस्, उहाँलाई पुनः यो छोटो व्यापारिक विश्रामपछि स्वागत गरौँ। डाक्टर साहब, पुनः यो छोटो व्यापारिक विश्रामपछि स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
डाक्टर साहब, थोरै हामीले अब यहाँसँग चाहिँ एउटा जुन सर्जन हुनुहुन्छ तपाईँहरूसँग सम्बन्धित एउटा समस्या जुन पाइल्स भनिन्छ, यो कस्तो खाले समस्या हो डाक्टर साहब?
हेर्नुहोस्, पाइल्सलाई हेमोरोइड्स पनि भनिन्छ। अब यो पाइल्स भनेको कस्तो हो कि हाम्रो मलद्वारमा जुन ब्लड सप्लाई गर्ने जुन रगतको जुन नालीहरू हुन्छ, त्यहाँ तिनवटा नालीहरू हुन्छ रगतको। त्यसमा कुनै कारणवश चाहिँ त्यो नालीमा बढी ब्लडको प्रेसर भएर त्यो फुल्लिने गर्छ कि, अनि त्यो बिस्तारै बिस्तारै गर्दा गर्दै गर्दा गर्दै यो डल्लोको रूप लिन्छ तिन ठाउँमा। त्यो घडी बनाएर हामीले मेडिकल किताबहरूमा 3, 7 and 11 o'clock भनिन्छ कि, त्यो तिन यस्तो क्लकमा बाँडिएको छ, त्यस्तो ठाउँमा यो नसाहरू हुन्छ ब्लड सप्लाईको। अब जस्तो कि प्रायः जसो तपाईँको प्रायः जसो कब्जियत, कन्स्टिपेसन हुनेमा, जोड लगाएर कनेर दिशा गर्नेहरूमा यो समस्या हुन्छ। या जो मान्छेको तपाईँको कुनै मलद्वारको क्यान्सर सान्सर छ, कुनै मासु सासु पलाएको छ, त्यस्तो मान्छेमा हुन्छ। गर्भवती महिलाहरूमा जसको कि गर्भधारण गर्दाखेरि जति जति बच्चाको मन्थली वेट बढ्दै जान्छ, साइज बढ्दै जान्छ, आन्द्राहरूलाई भित्र थिच्दै थिच्दै जान्छ, जसले गर्दाखेरि गर्भवती महिलाहरू प्रायः जस्तो कन्स्टिपेसनको शिकार हुन्छ, उहाँहरूलाई प्रायः निस्किन्छ। र लिभरको डिजिज तपाईँको पोर्टल हाइपरटेन्सन भनिन्छ, त्यस्तोहरूलाई पनि यो पाइल्स हेमोरोइड्स हुँदो रहेछ कि।
डाक्टर साहब, जस्तै सामान्य भाषामा बुझ्दाखेरि चाहिँ कोही कोहीले चाहिँ रगत आयो दिशामा चाहिँ यो पाइल्स हो भन्नुहुन्छ, तर वास्तवमा कसरी बुझ्ने कि यो नै पाइल्स हो?
हेर्नुहोस्, दिशाबाट रगत आउँदाखेरि एज अनुसार यसमा छुट्याइएको छ। बच्चामा 11-12 वर्षको बच्चामा यदि रगत आयो दिशामा भने त्यो पाइल्स भनिँदैन, त्यसलाई हामीले पोलिप मानेर हिँड्छौँ, रेक्टल पोलिप भनिन्छ। एज वाइज हामीले क्याटेगोराइज गर्दाखेरि एडल्ट एजमा जवानहरूमा यदि दिशामा रगत आयो भने खालि पाइल्समा मात्रै रगत आउँदैन, फिसरमा पनि आउँछ। कडा दिशा भएर मलद्वार वरिपरिको छाला नरम हुन्छ, त्यो च्यात्यो भने त्यसबाट पनि रगत आउँछ। र अलि ओल्ड एजमा 60, 70, 80 वर्षको एजमा यदि रगत आउँछ दिशाबाट भने हामी अलिकति क्यान्सर सान्सरतिर पनि सोच्छौँ हामी के। रफली सुन्दाखेरि त हामी यसरी क्याटेगोराइज गर्छौँ, पछि बिस्तारै अब त्यसको इन्भेस्टिगेसन गर्दै जाँदाखेरि त्यो त फाइनलाइज गरिन्छ कि के कारणले यो रगत आएको यो।
अनि डाक्टर साहब, जुन यो पाइल्स छ चाहिँ यसको कुनै बेला चाहिँ उपचार गर्न अप्ठ्यारो हुन्छ, यहाँहरूनिर आउँदाखेरि चाहिँ कसरी यसको उपचारको कुराहरू कसरी पुरा गर्नुहुन्छ?
हेर्नुहोस्, सबभन्दा पहिला त हामी हिस्ट्री लिन्छौँ बिरामीको। हिस्ट्री लिएर पहिला बिरामीलाई अब इक्जामिन गर्छौँ, पहिला हेर्छौँ यो फिसर हो यानि छाला च्यातेको छ भने हामीले ग्लोभ्स लगाएर जाइलोकाइन एउटा जेलको सहायताले एउटा औँला भित्र हालेर मलद्वारमा पहिला हामी हेर्छौँ त्यो। यदि फिसर हो भने हामीले औँला हाल्न मिल्दैन, यसको पेन एकदमै असहनीय हुन्छ। त्यसपछि त्यो हेरेर छाला तन्काएर डायग्नोसिस गरेर उपचार गर्छौँ। यदि फिसर होइन भने हामीहरूसँग एउटा प्रोक्टोस्कोप भन्ने मेसिन हुन्छ, त्यो हालेर हेरेर हामी पहिला त्यसको डायग्नोसिस गर्छौँ कि पाइल्स हो, हेमरोइड्स हो भने मतलब त्यसको साइज कत्रो छ, एउटा छ, दुईटा छ कि तिनैवटा ठाउँमा छ, 3 o'clock, 7 o'clock, 11 o'clockमा छ। त्यसको फेरि तपाईँ डिग्री पनि हुँदो रहेछ, first degree, second degree, third degree, fourth degree. फेरि डिग्री अनुसार यिनीहरूको उपचारहरू पनि फेरि फरक फरक छन्। तपाईँको थर्ड डिग्री र फोर्थ डिग्रीमा सर्जिकल उपचार हुन्छ अपरेसन गरेर। फर्स्ट डिग्री र सेकेन्ड डिग्रीमा सर्जिकल हुँदैन। फर्स्ट डिग्रीमा हामीले त्यो बवासिरमा इन्जेक्सन लगाउँछौँ, एउटा 5% के अरे फेनोल आलमोन्ड आइल मिक्स गरेर एउटा इन्जेक्सन लगाइन्छ त्यसमा। सेकेन्ड डिग्रीमा ब्यान्ड लाइगेसन भन्छौँ कि एउटा दूरबीन जस्तो हुन्छ, त्यसमा एउटा रबरको ऊ हुन्छ, त्यसमा त्यो रबरले त्यसको घाँटी बाँध्ने काम गरिन्छ। अब त्यो डिग्री अनुसार यसको उपचार छ।
अनि डाक्टर साहब, कहिलेकाहीँ चाहिँ हामीले बाटो बाटोमा पनि यो पाइल्स र बौसिरको ग्यारेन्टी साथ उपचार गरिन्छ भन्ने लेखेको कुराहरू देख्न पाउँछौँ, यो चाहिँ कस्तो खाले हो सर?
हजुर, यो नेपालमा छैन, यो नेपालमा छैन, यो नेपाली उपचार होइन। तपाईँ जति पनि हाम्रो नेपालमा हेर्नुहुन्छ, खास गरेर वीरगन्जमा लट्ठा लट्ठा पोल पोलहरूमा तपाईँले पढ्नुभयो होला, त्यो सबै हिन्दी भाषामा लेखेको हुन्छ, त्यो सबै पारिपट्टिकोले आएर त्यो प्रचार प्रसार गर्छ। हाम्रो नेपालमा त एटलिस्ट यस्तो नेपाली भाषामा पम्फलेटिङ गराएर यो पोस्टर लगाएको त तपाईँ यो भेटाउनुहुन्न, याद गर्नु होला यो कुरालाई।
अनि डाक्टर साहब, यो उपचार हाम्रो छिमेकी भनौँ न सिमानातिर पर्दाखेरि हाम्रो जो दाजुभाइहरू यहाँबाट सेवा लिन जानुहुन्छ, यो कतिको भरपर्दो पाउनु भएको छ अथवा केही प्रतिक्रियाहरू यहाँनिर आएको होला नि तपाईँलाई?
भरपर्दो हेर्नु खासै छैन, यो अवेरनेसको एउटा कमी हो, बोर्डरसित रिलेटेड सिटी हो हाम्रो, बुझ्नु भएन।
अनि यो यसमा चाहिँ कतिको भन्नुहुन्छ सस्तो पनि पर्छ रे, अब यो कहिलेकाहीँ चाहिँ ठिक पनि हुन्छ रे, तर कोही कोही चाहिँ एकदमै समस्यामा परेर ज्यान पनि गुमाएको कुराहरू सुन्नमा आउँछ।
अब
तपाईँले चाहिँ के देख्नु भएको छ डाक्टर साहब?
हामी प्रायः जसो हेरिरहेको छौँ, हामी कहाँ नारायणीमै एडभान्समै बिरामीहरू आउनुहुन्छ, पित्तको थैलीको अपरेसन गरेको यहाँ चिरेको छ अनि दुखी नै रहेछ, बान्ता भइ नै रहेछ, अल्ट्रासाउन्ड गराएर हेर्दाखेरि पित्तको थैली त्यही छ, पथरी त्यसै त्यही छ। हामी माने यही नै निकाल्छौँ कि चिरेर सिएर पैसा लिइसकेको छ, बिरामी डिजिज जहाँको त्यही नै छ। यस्तो हाम्रो रुटिन लाइफमा प्रायः जसो हेरिरहेको छौँ हामी।
अनि डाक्टर साहब, यो पाइल्स चाहिँ यो समस्या चाहिँ अपरेसन अथवा यसका औषधिले उपचार यहाँहरूले चाहिँ कुन चाहिँ भरपर्दो भन्नुहुन्छ?
मैले हजुरलाई पहिल्यै भने नि कि हामी डिग्री अनुसार उपचार गर्छौँ। फर्स्ट डिग्री पाइल्स हो कि सेकेन्ड डिग्री हो कि थर्ड डिग्री हो कि फोर्थ डिग्री हो। थर्ड डिग्री र फोर्थ डिग्रीमा हामी अपरेसन नै गर्छौँ। फर्स्ट डिग्री सेकेन्ड डिग्री त तपाईँको एउटा सेकेन्ड डिग्रीमा ब्यान्ड लाइगेसन हुन्छ, फर्स्ट डिग्रीमा इन्जेक्सन स्क्लेरोथेरापी भन्छौँ हामी, इन्जेक्सन लगाउँछौँ। हजुर,
डाक्टर साहब, यतिखेर चाहिँ अब हामी चाहिँ कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा रेडियो सान्भी सुनिरहनुभएका सम्पूर्ण श्रोताहरूलाई यहाँले के भन्न चाहनुहुन्छ?
म त यही भन्न चाहन्छु कि पित्तको थैलीको स्टोनको डिजिजको बारेमा हजुरले मसँग केही सोध्नुभयो, पाइल्सको बारेमा सोध्नुभयो, एपेन्डिसाइटिसको बारेमा सोध्नुभयो, यो सबै डिजिजहरूको एकदमै मतलब क्लोज रिलेसन यो खानपानमाथि नै छ कि। सबभन्दा पहिले खानपानमा कन्ट्रोल हुनु पर्यो, खास गरेर धेरै चिल्लो, पिरो, अमिलो, वाइली चिज, स्पाइसी चिज तारेको जानु एभोइड गर्नु पर्यो। जङ्क फुडहरू कमभन्दा कम खानु पर्यो, घरमा पकाएको चोखो ताजा खाना खानु पर्यो, पानीको सेवन बढी गर्नु पर्यो, सागसब्जी हरियो परियो बढी खानु पर्यो। मेरो सल्लाह त यही हुन्छ।
हस्त, अत्यन्तै व्यस्त समयको बावजुद पनि हामीलाई दिनुभएको महत्त्वपूर्ण समय अनि महत्त्वपूर्ण विचारको लागि तपाईँलाई धेरै धेरै धन्यवाद डाक्टर साहब।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय श्रोताहरू, कार्यक्रम डाक्टर क्लिनिकको आजको अङ्कमा हामीले वरिष्ठ जेनरल कन्सल्टेन्ट एवं लेप्रोस्कोपिक सर्जन डाक्टर मेहदी हसन सरसँग कुराकानी गऱ्यौँ। हाम्रो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। फेरि अर्को अङ्कमा फरक अतिथिका साथ उपस्थित हुने बाचा गर्दै प्रविधिका अनुपसँगै म कार्यक्रम प्रस्तोता अनिश्कान्त पनि बिदा हुन्छु। सुन्दै गर्नुहोला रेडियो सान्भी 96.4 मेगाहर्ज। नमस्कार, शुभरात्रि।